खुट्टा भर्न आउँछ नि त उसलाई ट्याक्क लाएर मास कसरी हुन्छ नि ट्याक्क।
वृक्षारोपण कार्यक्रममा जुटिरहेका छौँ।
ए सुरु भइसक्यो।
आजको यस वृक्षारोपण कार्यक्रममा कार्यक्रम संयोजक गर्नुहुने रत्ननगर जेसी वर्ष 2024 का उपाध्यक्ष जेसी दीपक आचार्यज्यूलाई अगाडि आएर आसन गरिदिन अनुरोध गर्दछु। यसै गरी जेसी सप्ताह 2024 का मूल संयोजक रत्ननगर जेसिस वर्ष 2024 का कार्यकारी उपाध्यक्ष जेसी रामप्रसाद पाण्डेज्यूलाई आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस वृक्षारोपण कार्यक्रममा अध्यक्षता गरिदिनु हुन रत्ननगर जेसी वर्ष 2024 का अध्यक्ष जेसी नरहरि पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्ने क्रममा रत्ननगर जेसिसको प्रोजेक्टको रूपमा रहेको जुनियर जेसिस वर्ष 2023 का अध्यक्ष तथा नेपाल जेसिस क्षेत्र ख का संयोजक जेसी जुनियर जेसी सन्दर्भ खनालज्यूलाई पनि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। आसन गर्ने क्रममा सामाजिक अभियन्ता
उतापट्टि छ
ज्ञानेन्द्र राज पाण्डेज्यूलाई पनि म अतिथिको रूपमा आसनको लागि हार्दिक अनुरोध गर्दछु। आसन गर्ने क्रममा पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष श्री होमनाथ सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन गर्ने क्रममा यसै वडाका वडा सदस्यज्यूहरूमा आसमा खातुनज्यूलाई पनि आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बबिता चौधरीज्यूलाई पनि आसनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्नलाई मिना विकज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गर्ने क्रममा रत्ननगर जेसिस वर्ष 2015 का शाखा अध्यक्ष तथा नेपाल जेसिसका वर्ष 2016 का राष्ट्रिय उपाध्यक्ष तथा यसै वडाका वडा सदस्य श्री विश्वास रायमाझीज्यूलाई पनि म आसन गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस वृक्षारोपण कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका यसै वडाका वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री रामकुमार चौधरीज्यूलाई पनि म प्रमुख अतिथिको आसनको निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीहरू सामूहिक राष्ट्रिय गानमा सहभागी भइदिन सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
जेसिस आस्था पाठ अगाडि गरिदिनु न वर्ष 2024 का डाइरेक्टर जेसी रामप्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। शर्माज्यू, त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो यहाँ पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन कार्यक्रम संयोजक जेसी दीपक आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस रत्ननगर जेसी सप्ताह 2024 को सप्ताहव्यापी कार्यक्रम अन्तर्गत वृक्षारोपण कार्यक्रमका अध्यक्ष तथा रत्ननगर जेसी 2024 का अध्यक्ष नरहरि पुरीज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस वडा नम्बर 4 का वडा अध्यक्षज्यू, उपस्थित सम्पूर्ण वडा नम्बर 4 का जनप्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण उपस्थित अग्रजहरूमा रत्ननगर जेसी 2024 को उपाध्यक्ष म दीपक आचार्य हजुरहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र यस रत्ननगर जेसिसले हरेक वर्ष चाहिँ यस वर्ष पनि सप्ताहव्यापी कार्यक्रम आफ्नो जेसी सप्ताह मनाउने गर्दछ। जेसी सप्ताहमा हामीले चाहिँ विभिन्न क्षेत्रहरूलाई समेटेर चाहिँ समाजमा जेसिसको एउटा छापलाई चाहिँ हामी के छ त, हाम्रो जेसिसको एउटा छापलाई चाहिँ समाजमा चाहिँ प्रभाव पार्ने उद्देश्यले चाहिँ हामी विभिन्न कार्यक्रमहरू गर्ने गर्दछौँ। र त्यस कार्यक्रम अन्तर्गत रत्ननगर 4 को यस पर्यावरणलाई हरियाली बनाएर रत्ननगर जेसिसले चाहिँ यस ठाउँमा चाहिँ एउटा हरियाली पर्यावरणमा चाहिँ वातावरणको चाहिँ संरक्षणमा चाहिँ एउटा योगदान पुर्याएको छ, पुर्याउनेछ भन्ने उद्देश्यका साथ हामीले यस वृक्षारोपण कार्यक्रमको चाहिँ आयोजना गरेका हौँ। र यसमा हामीलाई रत्ननगर 4ले चाहिँ वडाले चाहिँ हामीलाई सहयोग गर्नुभएकोमा उहाँहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण यस कार्यक्रममा उपस्थित महानुभावहरूमा चाहिँ फेरि पनि स्वागतम भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
ब्यानर पढेर उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। जेसिस रत्ननगर जेसिस सप्ताह 2024 2081 वैशाख 19 गतेदेखि 25 गतेसम्म वृक्षारोपण कार्यक्रम मिति 2081 वैशाख 23 गते, सहयोगी संस्था रत्ननगर नगरपालिका 4 नम्बर वडा कार्यालय, स्थान खुल्ला व्यायाम स्थल रत्ननगर 4 चितवन। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। प्रमुख अतिथिज्यूले ब्यानर पढेर उद्घाटन गरिसक्नु भएको छ। त्यसै गरी म रत्ननगर जेसिसको यस जेसिस सप्ताह 2024 को बारेमा थप प्रश्न पारिदिनु हुन यस जेसिस सप्ताहका मूल संयोजक जेसी रामप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं रत्ननगर जेसिसका महासचिव सुरेशचन्द्र पाण्डेज्यू। आजको हामी रत्ननगर जेसिसको जेसी सप्ताह अन्तर्गतको आज पाँचौँ दिनमा छौँ, जुन हाम्रो 5 दिनसम्मको यो यात्रामा आज पाँचौँ दिनमा हामीले वृक्षारोपण कार्यक्रम गर्दैछौँ। यस वृक्षारोपण कार्यक्रमका अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका रत्ननगर जेसिस वर्ष 2024 का अध्यक्ष आदरणीय जेसी नरहरिपुरीज्यू, यसै कार्यक्रमका विशिष्ट अतिथिज्यूहरू, जेसिसका प्रिय मित्रहरू लगायत पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष आदरणीय दाजु हेमनाथ सापकोटाज्यू, विभिन्न मिडियाहरूबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू लगायत यस कार्यक्रमका प्रमुख अतिथि यसै वडाका वडाध्यक्ष रामकुमार चौधरीज्यू लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सर्वप्रथम शुभ बिहानी भन्न चाहन्छु। तपाईँहरूलाई पक्कै पनि थाहा नै छ, हामी जेसिसले अहिले सप्ताहव्यापी रूपमा कार्यक्रम गर्दै आएर आज पाँचौँ दिनसम्म आएका छौँ। सर्वप्रथम यस पाँचौँ दिनसम्म आउनलाई हाम्रा यस भएका गतिविधिहरूलाई कभरेज गरेर सहयोग गरिदिनु भएकोमा सम्पूर्ण मिडियाकर्मी साथीभाइहरूलाई हृदयदेखि नै धन्यवादका साथ एउटा नमन गर्न चाहन्छु। आज हामी पाँचौँ दिनसम्म यो कार्यक्रमहरूमा तपाईँहरूले आफ्नै कार्यक्रम सम्झेर हामीलाई बिहान बेलुका दिउँसो नभनिकन एउटा हजुरले जुन साथ सपोर्ट दिनुभएको छ, सर्वप्रथम मिडियाका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। र यसै गरी आज पाँचौँ दिनको यो वृक्षारोपण कार्यक्रममा जुन हामी जेसिसलाई एउटा पवित्र संस्थालाई रत्ननगर 4 को एउटा कार्यालयले एउटा आर्थिक रूपमा सहयोग गरेर एउटा वृक्षारोपण, एउटा अहिले वातावरण प्रदूषण भइरहेको समयमा अहिले हाम्रो आँखा पोल्नेदेखि लिएर विभिन्न एउटा समस्याहरू आइरहेको अवस्थामा रत्ननगर 4ले चाहिँ वृक्षारोपण गरिदिनुहोस्, हाम्रो एउटा क्षेत्रमा एउटा शारीरिक एउटा व्यायाम गर्ने क्षेत्रमा जहाँ शीतलता छहारी पनि मिल्नको लागि सजिलो होस् भन्ने हेतुले उहाँहरूले चाहिँ हामीलाई आग्रह गर्नुभएपछि हामीले पनि उहाँहरूको यो आर्थिक सहयोगलाई एउटा ठुलो एउटा गहनाको रूपमा हामीले एक्सेप्ट गरेर आज यो व्यायाम क्षेत्रको वरिपरि परिसरमा हामीले चाहिँ यो वृक्षारोपण कार्यक्रम गर्दैछौँ। एकदम वडा नम्बर 4 कार्यालय परिवार अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई, सचिवज्यूहरूलाई हृदयदेखि नै फेरि पनि आभार धन्यवाद व्यक्त गर्दछु। र अब हाम्रो दुईटा कार्यक्रम बाँकी छ। म हजुरहरूलाई यही मिडिया मार्फत, यही हाउस मार्फत पनि म जानकारी गराउन चाहन्छु। भोलि रत्ननगर 12 स्थित हाम्रो लागु औषध दुर्व्यसनी कार्यक्रम भोलि छैटौँ दिन त्यो हुँदैछ र एउटा सातौँ दिन हाम्रो अन्तिम दिन पर्सि मङ्गलबार 25 गते हामीले चाहिँ वक्तित्व कला प्रतियोगिता राखेका छौँ। वक्तित्व कला प्रतियोगिता हुँदैछ र हाम्रो 3 बजे 25 गते नै 3 बजे हाम्रो जेसी सप्ताहको समापन एवं रजत जयन्तीको उत्सव एउटा मनाउने पनि भएकोले सम्पूर्णलाई पनि 25 गतेको लागि भोलिका कार्यक्रमको लागि पनि यही मिडिया मार्फत निमन्त्रणा गर्दै आगन्तुक सम्पूर्णलाई हृदयदेखि धन्यवाद गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय जेसिस।
धन्यवाद जेसिस सप्ताहका मूल संयोजक जेसी रामप्रसाद पाण्डेज्यू। अब म कार्यक्रममा बोल्ने भन्दा पनि यो वृक्षारोपण कार्यक्रम रहेकोले आजको यस वृक्षारोपण कार्यक्रममा प्रमुख अतिथि रूपमा आउनुभएका चाहिँ वडाका वडाध्यक्षज्यूलाई आफ्नो प्रमुख अतिथि मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस जेसिस सप्ताह 2024 का हाम्रो जेसिस अध्यक्षज्यू लगायत उपाध्यक्ष, सचिव, सम्पूर्ण मिडियाका साथीहरू र हाम्रो वडा सदस्यज्यूहरू, यस हाम्रो वृक्षारोपण कार्यक्रममा हाम्रो जुन यहाँ हामी सार्वजनिक जग्गा छ, यसलाई चाहिँ हामी चाहिँ हरियाली पार्क बनाउने भनेर हामी 4 नम्बर वडाले पनि यसलाई चाहिँ हामी लगभग 7-8 काठा भन्छन्, यसलाई चाहिँ हरियाली पार्क बनाएर यसलाई पार्क बनाउने सिधै किन जनताको माग यसरी भएको कारणले यसो पार्क बनाऊ, खाली ठाउँ छ यसलाई चाहिँ बनाऊ भनेर हामी चाहिँ सोचेर छलफल गरेर हामी जेसिस समितिहरूलाई, जेसीका साथीहरूलाई पनि हामी समन्वय गरेर आज 23 गते चाहिँ उहाँहरूले सप्ताह जेसिस सप्ताह मार्फत हामी चाहिँ वृक्षारोपण गर्छौँ र हामी सहयोग गर्छौँ। हामीले पनि वडाले पनि हामी सहयोग गर्छौँ। अब दुवैतर्फ समन्वय गरेर हामी चाहिँ आज वृक्षारोपण गर्न गइरहेका छौँ। त्यसैले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू यहाँ उपस्थित भइदिनु भयो, यसले सहयोग गरिदिनु भयो र हामी यसलाई चाहिँ गर्दै जाने हो। अब यति वृक्षारोपण मात्र होइन, अरू पनि कुरा छन्। यहाँ बाटो बनाउने कुरा छ, यहाँ धेरै कुरा अझै पनि वृक्षारोपण गर्नुपर्ने छ। र यहाँ हाम्रो यो खेल ओपन जिम पनि यहीँ छ। यस्तै सामाजिक क्षेत्रहरू यसलाई चाहिँ अझ पनि हराभरा बनाउने कुराहरू पनि छ। त्यसैले हामी वडा कार्यालय, वडा नम्बर 4 का वडा कार्यालय पनि यसलाई चाहिँ धेरै ध्यानमा दिएर पनि यसलाई चाहिँ हामी सफल गर्नुको लागि र हामी सहयोग दिनुहुने हाम्रो जेसिस भनौँ वृक्षारोपण कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँछु। हस्त नमस्कार।
धन्यवाद आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व यसै वडाका वडा अध्यक्ष श्री रामकुमार चौधरीज्यू। त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो मन्तव्यसहित औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन आजका अध्यक्षता गरिरहनुभएका रत्न जेसिस वर्ष 2024 का अध्यक्ष जेसी नारायण प्रियज्यूलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय जेसिस।
धन्यवाद कार्यक्रम सञ्चालक रत्न जेसिस वर्ष 24का महासचिवज्यू। रत्न जेसिसको जेसिस सप्ताह अन्तर्गत आज पाँचौँ दिनमा आयोजना गरिएको वृक्षारोपण कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुहुने रत्ननगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्षज्यू, यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 4 का वडाका प्रतिनिधिज्यूहरू, हाम्रो जेसिस सप्ताहका विविध कार्यक्रमहरूलाई अत्यन्तै महत्त्व दिएर हाम्रो कार्यक्रमलाई प्रचार प्रसारमा अत्यन्तै ठुलो सहयोग पुर्याउनु हुने आदरणीय पत्रकार मित्रहरू र रत्ननगर जेसिसका मेरो बोर्डका साथीहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम यहाँहरूलाई म रत्ननगर जेसिस वर्ष 24 को अध्यक्षको हैसियतले मेरो आफ्नो व्यक्तिगत तर्फबाट र रत्ननगर जेसिस परिवारको तर्फबाट यहाँहरू सबैलाई जेसिसमा अभिवादन नमस्कार भन्न चाहन्छु, स्वीकार्नुहोस्। अघि कार्यक्रम संयोजकज्यूले पनि धेरै विषयहरूमा प्रश्न पारिसक्नु भएको छ। रत्ननगर जेसिस सन् 1999मा यसै रत्ननगर क्षेत्रमा स्थापना भएको थियो र आज सन् 2024सम्म आइपुग्दा हामी 25औँ वर्ष, हामी रजत वर्ष पनि हामीले यो वर्ष मनाइरहेका छौँ। यो अवधिसम्म आइपुग्दा रत्ननगर जेसिसले समाजको निम्ति समुदाय केन्द्रित भएर व्यक्तित्व विकासको निम्ति क्षेत्रमा र अन्य क्षेत्रहरूमा अत्यन्तै ठुलो योगदान पुर्याएको छ र त्यसै सिलसिलामा हाम्रो आज यो 25औँ वर्षमा हामीले विविध किसिमका कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। यहाँहरूलाई धेरै ती विषयहरूमा जानकारी पनि छ। हामीले यही जेसी सप्ताह अन्तर्गतै हिजो मात्रै अत्यन्तै एउटा ठुलो र उत्कृष्ट रत्ननगर जेसी समिट भन्ने कार्यक्रम हामीले भव्य ढङ्गले हामीले सम्पन्न गरिसकेका छौँ र त्यही कार्यक्रमहरूको दौरान सिलसिलामा आज हामी जेसी सप्ताह अन्तर्गतको यो 23 गते रत्ननगर नगरपालिका वडा नम्बर 4 को यो खुला व्यायाम स्थलमा हामीले वृक्षारोपण कार्यक्रम सम्पन्न गर्दैछौँ। वास्तवमा हामीलाई रत्ननगर जेसिसलाई वडा नम्बर 4 परिवारबाट अत्यन्तै ठुलो एउटा साथ, सहयोग र हौसला हामीलाई सधैँभरि प्राप्त हुने गरेको छ। विगतमा पनि हामीले वडा नम्बर 4 को सहकार्यमा तालिमका क्षेत्रमा, त्यसै गरी व्यक्तित्व विकासका क्षेत्रमा र अन्य क्षेत्रमा धेरै हामीले सहकार्य गरेर थुप्रै कार्यक्रमहरू हामीले सम्पन्न गरिसकेका छौँ र त्यसैको निरन्तरताको रूपमा आज हामीले यो कार्यक्रमलाई हामीले यहाँ देख्न सक्छौँ। र पक्कै पनि वृक्षारोपण एउटा वातावरणीय संरक्षणको हिसाबले, वातावरणको हिसाबले वृक्षारोपण हामीले अत्यन्तै यो चाहिँ वन विनाश हुँदै गइरहेको अवस्था, अहिले यो आगो लागि र वनमा डढेलोको कारणले गर्दा अहिले मौसम नै अत्यन्तै प्रतिकूल, राम्ररी हेर्न पनि नसकिने यस्तो अवस्था छ। त्यस कारण हामीले भएका बोट बिरुवाहरूलाई जोगाउने, संरक्षण गर्ने र वृक्षारोपण गर्दै जाने कुरालाई हामीले विशेष रूपमा ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्यो। वृक्षारोपण केवल वृक्षारोपणको लागि मात्रै होइन, रोपिसकेपछि यसको संरक्षण, यसलाई मलजल र यसलाई चाहिँ हुर्काउनुको निम्ति हाम्रो पनि त्यत्तिकै ध्यान पुर्याउनु पर्ने हुन्छ। आशा छ वडा 4 परिवारले त्यसमा ध्यान दिनुहुनेछ। म यिनै कुराहरू राख्दै र हाम्रो यो आजको यो वृक्षारोपण कार्यक्रमको औपचारिक यो समुद्घाटन यो सत्र यहीँ समापन भएको जानकारी गराउन चाहन्छु र हाम्रो अब लगत्तै यो पछि हामी वृक्षारोपण को कार्यक्रम हामीले सुरु गर्नेछौँ भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
पानी कहाँ छ त? पानीको पनि ल्याउनु पर्यो।
विश्वास सर कि बस्नु कि उता जानु?
राम्रै पानी हाल्नु गर्मी
रामकुमार दाइ।
जसले रोप्यो उसको नाम राखिदिनु पऱ्यो क्या, कसको बिरुवाहरू किन्यो भने।
मलहरू हालिसक्नु
हुन्छ तर।
के भन्दा अरूले गरौँ भने हाम्रो आफूलाई होइन, अरूलाई फोटो खिच्ने गरेर अरूले सिकुन् भने 18 वर्ष हाम्रो कतिवटा नगरपालिकामा कति वार्ड टोलले गर्न थाले, हामीहरू देखेर हाम्रो त्यो हो नि।
अङ्कल ल यसो यता हेरिदिनुहोस्।
अस्ति शुक्रबार जाने भएन नि त, आज जान्छु नि। होला नि त है। केही सम्झौताहरू केही देखाएको होला नि त, त्यत्तिकै त बनाइएन होला।
सर एउटा धारो हेरी गाड्न लाउने के?
अनि यहाँको त अनि कति हिजोबाट काट्न थालेछ। अनि तपाईँको त के अरे लगभग एक महिनाकै हाराहारीको चार्ज छ भन्छ त।
भोलिलाई पेन्डिङ छ नरहरिको आशा नाममा।
पेन्डिङ भोलि पेन्डिङ। यो पोस्ट के हो दाइ? होइन है, कता कता टाइप दिने।